Hello everyone, after long time ल म चाहिँ फेरि पनि धेरै दिनपछि भ्लग स्टार्ट गर्दैछु। सो हात पनि कालो छ त यार, भर्खर त कामबाट आएको। सो आज चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ अब मेरो बुवा चाहिँ यत्रो काठमाडौँ बसेको है, 5-6 वर्ष भइसक्यो। अनि त्यसपछि चाहिँ आज चाहिँ म यहाँ नयाँ बानेश्वर आएको छु। अनि त्यसपछि अब हाम्रो बुवाले बनाएको घर चाहिँ एकदम बवाल रहेछ कि। अनि त्यसपछि म चाहिँ यस्तो चलपल हान्दै हान्दै हिँड्छु नि त छततिर, कस्तो बवाल छ भने नि। सबभन्दा टप चाहिँ यो रहेछ है, पुरै फिनिसिङ भएर रहेछ। अब मुनितिर चाहिँ कस्तो बवाल बनाउँदैछ क्या ऊ। अनि काठमाडौँको भ्याली तपाईँलाई म देखाउन जाँदैछु। सो मैले काम गर्ने 32 पुतली त्यहाँ भयो भने एयरपोर्ट त्यो साइज भयो। अनि त्यसपछि यो घुमेर ऊ प्लेन आउँदैछ, सिधा प्लेन आउँदैछ। अनि त्यसपछि मैले 12को इक्जाम दिने बित्तिकै म काठमाडौँ आएर के अरे काम गरेको ठाउँ भनेको चाहिँ कुन हो भने नि तपाईँलाई म देखाउँछु। मैले चाहिँ 12को इक्जाम दिने बित्तिकै आएर सेक्युरिटी काम गरेको थिएँ क्या मैले 2 महिना जति। कहाँ भन्नुहुन्छ भने यो रेडियो अडियो अफिस। तपाईँले युट्युब च्यानलमा युट्युबमा पनि सर्च गर्नु होला, नाम फर सी नेटवर्क, FOR अनि SEE अनि नेटवर्क हान्नुभयो भने यसको च्यानल आउँछ। 6.5 लाख कि 7 लाख छ सब्सक्राइबर पनि। अनि यही हो कि मैले काम गर्ने यो ठाडो छ नि यहाँ हो, यो अफिसमा मैले काम गरेको। अनि यो मुनितिर भयो तपाईँहरूले देख्नुहुन्छ हनुमान थान। यो एरिया सिंहदरबार एरिया हो क्या यो सब सिंहदरबार। त्यहाँ एरिया नि म सबै घुमिसकेको छु पहिलेखेरि बच्चैमा। अनि त्यसपछि उतातिर चन्द्रगिरी बबाल धेरै छन्, धरहरा कतापट्टि छ भन्नुहुन्छ भने चाहिँ आज चाहिँ काठमाडौँको टपबाट देखाइदिनु त यसो मेरो सब्सक्राइबर फ्यामिलीहरूलाई। सो सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सबैजनाले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है, अनि लाइक अनि सेयर पनि गरिदिनु होला। मेरो सेयर पनि खासै छैन। सो सपोर्ट। अनि अर्को एउटा खुसीको खबर के छ भन्यो भने नि तपाईँहरूलाई म के भन्न चाहन्छु भने अर्को एउटा मेरो खुसीको खबर चाहिँ, सो मैले चाहिँ यो मेरो आइफोन 6s हो नि त। अनि त्यसपछि योबाट चाहिँ भिडियो बनाउँदाखेरि धेरै लामो स्पेस नपुग्ने भएर मैले चाहिँ नयाँ फोन पनि लिइसकेको छु। कुन लिएको छु भन्दाखेरि चाहिँ मैले पुरै क्यासमा स्यामसङको A06 भन्ने मोबाइल लिइसकेको छु। एकदमै बबाल छ। त्यो चाहिँ मैले गोजीमा राखेको छु, हतपत म बाहिर झिक्दिनँ नि त, नयाँ हुनुहुन्छ त झिक्नु भएन, बा स्क्र्याच बा क्यामेरा कोरिन्छ, गोजियो गोजियो घरिघरि मात्र झिकेर चलाउँछु। तपाईँलाई म देखाउँछु ल त, यहीँ गोजीमै छ। सो देखाइदिउँ न, मेरो चाहिँ कुन फोन भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ, स्यामसङको A06 6 plus 128 GB बबाल छ नि त। यसको एकदम फ्ल्यास चाहिँ बबाल हान्दो रहेछ। अनि तपाईँहरूलाई म योबाट नि भिडियो गरेर देखाउने छु। कागले पनि टाउकेमा आएर ठुङ्दिनु खोज्छ हौ, कस्तो छ हौ। सो अनि सेतो पुलको अग्लो घर चाहिँ यहाँ अगाडि रहेछ, ऊ के हो त थाहा भएन, त्यहाँनिर बबाल छ ठाउँ चाहिँ। अनि यहाँ मुनि चाहिँ घुम्ने ठाउँ रहेछ क्या, यहाँ केटाकेटीहरू बस्छ होला। यति ठाउँ चाहिँ राम्रो बनाइदिएको छ यतातिर। अघि भर्खर यहाँ थियो, यता म घरको माथि चढ्ने बित्तिकै छ। अनि मेरो डट बाइक कहाँ छ भन्दा तपाईँलाई म देखाउन जान्छु डट बाइक। डट बाइक यहाँबाट देखिँदैन होला। सो डट बाइक नै देखाइदिउँ न, डट बाइक देख्नुहुन्छ म ऊ तल राखिदिएको छु चाबी लगाएर मेरो डट बाइक गेट छेउमा। यो घर चाहिँ कति तल भन्नुहुन्छ भने लगभग तल तल खोला छेउबाट छ कि अन्डरग्राउन्डबाट छ, त्यहाँ तलैबाट जमिनबाटै भाँसेर ल्याएछ। लगभग यो त्यस्तै होला, 7-8 तला होला यो घर। म त चढ्दा चढ्दा गरेर बल्ल आइपुगेँ, अनि फिनिसिङमा आएको छैन। अब हाम्रो घर गतिलो छैन है, अब हामीले अब कमाएर बनाउन त सकिन्छ, हाम्रो घर गतिलो छैन। तर हाम्रो बुवाहरूले चाहिँ यस्तो घर लगभग काठमाडौँमा धेरै बनाइसक्यो होला क्या, 50-60वटा त बेसी नै बनाइसक्यो होला। त हाम्रो बुवाको ठेकेदार पनि धेरै ठुलो ठेकेदार हो नि त। अनि कामदारहरू नि त्यस्तो 300-400 जना छ क्या कामदारहरू, यस्तो लेबर कामहरूको यस्तो गर्नेहरू। अनि हाम्रै बुवा भयो 6-7 वर्ष एउटै ठेकेदारसँग काम गरेको, 6 वर्ष जति त भयो। म नौमा दसमा पढ्दादेखिको बुवाले गर्नुहुन्थ्यो, त्यत्रो भइसक्यो। अनि आज चाहिँ म यो घरको टपबाट, मेरै बाउहरूले बनाएको घरको टपबाट आज भ्लग गर्न पाइरहेको छु, देख्नुहुन्छ। अब यसमा भोलि चाहिँ लाइट साइट हाल्छ होला है, कलर सलर भर्खर त प्लास्टरको फिनिसिङ भएको छ। अनि मुन्द्रे मुन्द्रे चाहिँ फिनिसिङ पुटिङ तपाईँहरूलाई यस्तो घुमेर पनि देखाइदिन्छु ल म। यो घर कस्तो छ भन्दाखेरि चाहिँ यस्तो देखाउन जान्छु साथीभाइहरू। सो भर्याङ चाहिँ अहिलेको लागि यस्तो हालेर छ है, पछि यसलाई मोडिफाई गरेर राम्रो बन्छ होला, बबाल छ। सो फाइनली मेरो बाबुहरूले बनाएको घर, यी कलर सलर हानेर यस्तो बबाल है यो। सो साथीभाइहरू म चाहिँ छतमा आइसकेँ। अनि त्यसपछि अब के भन्नु र अब, सो अब बुवा पनि एकछिन आउनुहुन्छ होला 8 बजीतिर। अब ब्याग पनि के बोकिराख्नु, यहाँ ढाडमा तातो भइसक्यो गर्मीले यार। म चाहिँ बिहानै पढाएर आउनु नि त क्लास गएर, ला के लागेछ यार कलर थोत्रै भइगयो नि। ब्याग पनि पुरानो भइसक्यो, मेरो पढ्ने ब्याग हो है। बिहानखेरि भेले साइकलमा उठेर म 4 बजी पढ्न जानुपर्छ। लगभग मेरो टाइमहरू कति कति भन्नुहुन्छ भने नि लगभग अहिलेसम्म मलाई दुःख कष्ट नै छ है।
मान्छेलाई त भनेर साध्यै छैन होइन, दुःख चाहिँ लास्ट छ कसरी भन्नुहुन्छ भने अब मेरो त्यत्रो धेरै सेलरी पनि छैन है काठमाडौँमा। अब सबकै खाने सबकै बस्ने भएपछि त्यत्रो धेरै सेलरी पनि छैन। एक त अब मैले काम धेरै गर्नुपर्छ। मैले बिहान 8 बजीदेखि बेलुकाको 8-9 त बजेकै हुन्छ काम गर्दाखेरि। अनि त्यसपछि जिउ पनि लास्ट दुख्छ है। अनि त्यसपछि मैले पढ्नु जाने टाइम कतिखेर भन्नुहुन्छ भने ल म बिहानदेखिको भनिदिन्छु। अब बिहानखेरि म कति बजे उठ्छु भन्नुहुन्छ भने नि, बिहानखेरि म 5 बजे उठ्छु। 5 बजे उठेर ठ्याक्कसँगले म 6 बजे चाबेल पुग्नुपर्ने हुन्छ पढ्नको लागि। अनि म ल्याङ्ग्वेज पढ्दैछु। अब जे भए पनि यसो काम गर्दै पढौँ भनेर पढेको है, पासै भएर गइन्छ नि भन्ने चाहिँ केही छैन। अलिकति मान्छेको आँट सोख हरेक हुन्छ, त्यही भएर मैले गरेको। अनि त्यसपछि अब पढ्नुमा त भनेर बुवा मम्मीसँग सल्लाह गरेर यसो पढिदिएको। अनि त्यसपछि 6 बजीदेखि 7:30 बजीसम्म मेरो क्लास हो। अनि त्यहाँबाट म फेरि साइकलमा 8 बजे काममा आइपुग्नै पर्ने हुन्छ। त्यहाँबाट लगभग आधी घन्टा नै लाग्दैन होला, जाम भएन भने आधी घन्टा नै लाग्दैन म आइपुग्छु। मेरो 32 पुतली हो, 32 पुतली यामाहा सोरुम हो। यो त्यसकै जर्सी अहिले लगाइरहेको छु, देख्न सक्नुहुन्छ। हिजो अस्ति भर्खर साहुवाले दिनुभएको मलाई नयाँ रेजेटारको यो स्कुटीको हो भनौँ न। अस्ति मेला चलेको थियो, त्यही मेलामा मैले पाएँ। अनि त्यसपछि सुरुमा प्लेन देखाइदिउँ न, उहाँ हो उड्दैछ। अनि त्यसपछि अब बेलुका 8-9 बजीसम्म काम गर्नुपर्छ। अनि त्यसपछि अब हामी 7-8 जना छौँ, सबकै खाने सबकै बस्ने मिस्त्रीहरूसँग। मैले मिस्त्री काम पनि पुरै सिकिसकेको छैन एक त। अनि त्यसपछि अब पढ्न नि बेलुकाखेरि भ्याउँदैन, एकछिन किताब पल्टाए जस्तो गरेर निन्द्रा लाग्छ। अनि सुतो निन्द्रा पनि कति बजी सुत्नुपर्छ भने 10-11 बजेपछि मात्रै निन्द्रा लाग्छ। अनि फेरि 5 घन्टा 6 घन्टा मात्रै हो कि म सुत्ने। अनि दिउँसो काम गर्दाखेरि हाई आउँछ झ्याप झ्याप, अनि त्यो पढाइसढाइ केही छैन, सब मेरो चाहिँ दिमाग ह्याङ भएर है पागलै बनाइन्छ भनेको। अनि त्यसपछि त्यही हो, अब कामसाम गर्नैपर्छ, पढ्न भनेको एकछिन भ्याउँदैन, अब किताब अलिअलि पढे जस्तो गऱ्यो। अनि दिनकै उठ्नुपर्छ, क्लासमा पनि सरले केही मिनिङ सोध्यो भने उठ्नु परिहाल्छ। अब त घरमा बसेर स्कुल पढे जस्तो चाहिँ हुँदै हुँदैन। हेर्नुहोस्, म सबैलाई भनिदिन्छु, यो काठमाडौँ बसेर एउटा केही जब गर्छु पढ्छु भन्नाले कति दुःखले पढेर कोही धेरै जस्तो मान्छेहरू गएका छन् क्या विदेशमा नि, धेरै मान्छेहरू त पढाइ दुःख गरेर जानु छन्। अब मैले पनि गर्दैछु, अब के हुन्छ अब बिस्तारै अब हेर्दै जाउँला होइन। भ्लग स्लग भनेको अब मोबाइल छ, अब त स्पेस नै पुग्छ, मलाई बालै भएन, म अब डेली हाल्ने गर्छु साथीभाइहरू। अब त्यही हो। सो काठमाडौँ भ्याली एकपल्ट सर्र देखाइदिनु पऱ्यो, यस्तो घुमाएर यताबाट है, नक्साल, 32 पुतली, एयरपोर्ट। अब यता चाहिँ कता भयो नि यो थाहा भएन, बल्खु बजारतिर होला। अनि यताबाट चाहिँ यस्तो घुम्यो, अनि फेरि यस्तो गरेर यता आउँदाखेरि धरहरा नै पुग्छ ल। बल्खु बजार चाहिँ यो साइड पऱ्यो जस्तो लाग्यो मलाई चाहिँ ठ्याक्कै। बल्खु बजार नि एक दिन तपाईँहरूलाई म भ्लग बनाएर देखाउनेछु। बल्खु बजारको पनि एउटा ठुलो फलफुल स्टोर छ, त्यहाँ चाहिँ म पहिले घुमेको थिएँ, त्यहाँ चाहिँ अनेक थरीको फलफुल पाइन्छ कि, त्यही भएर म तपाईँहरूलाई देखाउँछु। सो मेरो बुवा आउनुहुन्छ नि, मैले चाहिँ पैसा लिएर जानुपर्ने हुन्छ। अनि भोलि अब घरतिर खर्च चाहिन्छ, त्यही भएर अब मम्मीले भन्नुहुँदैछ र अब मम्मीलाई मैले पठाइदिनु पर्ने हुन्छ भोलि आइएमईबाट। अब मम्मीको ब्याङ्क खाता छैन, त्यही भएर पठाइदिनु पर्ने हुन्छ नि। आजको भ्लग चाहिँ अब यस्तै मैले बुवाले बनाउँदै गरेको घरमा आएर बनाएको है धेरै दिनपछि, के कस्तो लाग्छ सो सपोर्ट गरिदिनु होला। ल आजको भ्लग यति नै। अब मेरो कहानीहरू मेरो पनि सुनिहाल्नु भयो है। ल सबैजनाले माया देखाइदिनु होला। सो अरू पनि यतातिर घर बन्दैछ, तर यही डिजाइनको चाहिँ होइन सबभन्दा बबाल चाहिँ यो एरियामा अहिले यही बन्दैछ कि नयाँमा राम्रोमा भनौँ न। छन् त अरू पनि महँगो महँगो ठुल्ठुलो घरहरू छ नि, त्यत्रो त्यत्रो टावर त्यत्रो। त्यो घर हेर्नु त सानो छ त यो घर, आमामा यत्तिको घर। अनि यस्तो धरहरा सेतो टावर, हाम्रो बालेन सरले भन्नुको ठिकै हो सेतो टावर। त्यसपछि सेतो टावर भयो। अनि सब यो यस्तोमा चाहिँ यो यस्तो तपाईँहरूले काठमाडौँमा यस्तो देखेर अचम्म लाग्छ होला है, यो किन राखेको भन्नुहुन्छ होला। यो चाहिँ भित्रभित्रको जग्गामा खाली जग्गामा घर बनाउने, घरहरू अफिसहरू बनाउने हुन्छ नि। सो यो।